Hello guys, नमस्ते and welcome to my video. I am Kalpana. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। र आज चाहिँ म यहाँ पुतली सडकमा छु र अहिले चाहिँ बिहानको 8 बज्न लाग्यो र आजको भिडियो चाहिँ मैले बिहानको 8 बजीबाट सुरु गर्दैछु। अनि अहिले चाहिँ म ठ्याक्कै पुतली सडकबाट यता यो कुन ठाउँ हो,
जमल जाँदै हो।
जमल जाँदैछु। अनि अब के कस्तो हुन्छ होइन, बाटो हिँड्दा हिँड्दै बनाएको भिडियो हो, अब हेर्दै जानुहोस्। अब कहाँसम्म पुगिन्छ त्यो थाहा छैन, let's see है। चिसो एकदम धेरै छ, धेरै छ भन्दा पनि पहिलाको भन्दा त अलिक कमै हो, तर अहिले चाहिँ अलिक चिसो भएको जस्तो फिल भइरहेको छ है। सो अब हामी चाहिँ यहाँबाट ठ्याक्कै जमल हुँदै दरबार मार्गबाट छिरेर घर जान्छौँ। अब के हुन्छ कस्तो हुन्छ भिडियो हेर्दै जानु होला। बिहानको टाइममा चाहिँ हेर्न सक्नुहुन्छ है, रोड यस्तो खाली हुन्छ अनि यस्तो मजा आउँछ हिँड्नको लागि, किनकि सुनसान, सुनसान भन्दा पनि खाली रोड हुन्छ नि त। अहिले चाहिँ म चाहिँ यो एनआइसी एसिया ब्याङ्कको ठ्याक्कै अगाडि छु अनि यहाँबाट चाहिँ हामी सर्टकट वे जमलतिर जाँदैछौँ। अहिले चाहिँ बिहानको टाइम भएर होला अनि पुरै रोड खाली छ नि त। अनि अब यहाँबाट हामी यता जाँदैछौँ है, यहाँबाट चाहिँ हामी जमलतिर जाँदैछौँ। अहिले चाहिँ हामी यहाँ जमलको चोक है, यो जमलको चोक आइपुग्यौँ होइन।
अँ।
अब यो चोकबाट चाहिँ हामी कता जान्छौँ भन्दाखेरि चाहिँ दरबार मार्गतिर जान्छौँ होइन।
मार्गपट्टि जान्छौँ।
यहाँबाट उता है दरबार मार्ग,
कता? अँ।
राइट साइड, राइट साइड। यहाँबाट गयो भने न्यु रोडतिर जाने हो होइन, न्यु रोड घन्टाघरतिर। अनि अब हामी चाहिँ दरबार मार्गतिर जाने चाहिँ यता हो है। अनि अब यहाँबाट चाहिँ अगाडि जान्छौँ होइन। सबै रुखहरू त काटेर मुन्डुलो मुन्डुलो बनाएको रहेछ है, रुखहरू त सबै काटेर मुन्डुलो मुन्डुलो बनाएको रहेछ। त्यो पारिपट्टि ट्राफिक दाईहरू हुनुहुन्छ है, ट्राफिक दाईको छेउमा त भिडियो बनाउनै डर पो लाग्दो रहेछ मलाई त। अनि अब सिधै म अगाडि गएँ है। अनि हामी चाहिँ अहिले ठ्याक्कै यो जमलबाट दरबार मार्गतिर जाँदैछौँ। ओहो कस्तो चेन्ज देखेको, पहिलाको हेरेर त अनि अहिले त छुट्टै चेन्ज देखिराखेको छु त। कति भएछ म नआएको यतातिर होइन, अनि नयाँ लागिरहेछ। अब यहाँबाट चाहिँ नारायणहिटी दरबार मार्ग आउँछ है।
दरबार अगाडि
हामी चाहिँ अब घर जाँदैछौँ। अनि लगभग यहाँसम्मको भिडियो चाहिँ यस्तै भइहाल्यो है।
नक्सालबाट चाहिँ हामी घर जान्छौँ।
अनि त्यहाँ सुटिङ पनि भइराखेको रहेछ, अनि अझै राम्रो भिडियो गर्न पाएन। एन्ड होप कि यो सबै बनिसकेपछि हामी फेरि आउनेछौँ होइन,
अँ।
किनकि सधैँ हामी यतै आइराखेको हुन्छौँ।
हामी सधैँ त यतै आइरहेको हुन्छ।
अनि हामीलाई यता आउँदाखेरि चाहिँ सकेसम्म हामी चाहिँ गाडी चढ्नु भन्दा पनि सर्टकट वेहरू चाहिँ हामी खोजेर हामी हिँड्छौँ के खुट्टाले।
खोजेर हिँड्ने हो। 11 नम्बरको बसमा।
11 नम्बरको बसमा हामी खुट्टाले हिँड्छौँ नि धेरै जसो। अनि यो हिँड्दा हिँड्दै देखेको कुराहरूलाई चाहिँ हामी यसरी भिडियोमा क्याप्चर गर्छौँ होइन। तपाईँहरूले त्यस्तो नराम्रो नसोचिदिनु होला। अनि के भनौँ, अब चाहिँ हामी भिडियो खिच्न पाइँदैन होला जस्तो लागिरहेको छ यहाँबाट उता, सो डर लाग्यो मलाई चाहिँ। अनि अब अहिलेको भिडियो चाहिँ यहीँसम्म छ। I hope तपाईँहरूलाई भिडियो मन पर्यो होला।
मलाई त जग्गा बन्द गर क्या।
मन पर्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला। Thank you. Hello guys, नमस्ते and welcome to my video once again. अनि हामी चाहिँ अहिले यो कहाँ यो नारायणहिटी सङ्ग्रहालयको छेउबाट कता जाँदैछौँ भन्दाखेरि चाहिँ नक्साल होइन, न न न हो, यस नक्सालतिर जाँदैछौँ। किन भन्दाखेरि चाहिँ यहाँबाट यो नारायणहिटीको यो जमलको दरबार मार्गको साइडबाट डिरेक्टली गाडी पाइँदैन नि त। अब गाडी नपाइएपछि त के गर्ने त, त्यसमाथि हामी खुट्टाले हिँड्ने मान्छे। अब यसो फेरि भिडियो बनाउन भनेर भिडियो बनाउँदै जाँदैछौँ। So welcome to once again, फेरि पनि तपाईँलाई स्वागत छ। र अब चाहिँ हामी यहाँबाट सिधै नक्सालतिर जाँदैछौँ। अनि अब कहाँबाट गाडी भेटिन्छ त्यहीँबाट हामी गाडी चढेर जान्छौँ। अनि अहिले चाहिँ हामी हिँड्दा हिँड्दै कति बजिसक्यो है, let's see, हेरौँ त घडी।
8:30।
ओ 8:30 भइसकेछ। अनि अब यहाँबाट घर पुग्दासम्म त 10 बज्छ होला। 10 बजीभित्र चाहिँ घर पुग्नुपर्छ हामी। अहिले चाहिँ म चाहिँ यहाँ नारायणहिटी दरबार मार्गको छेउमा छु होइन। अनि अब यहाँबाट उता चाहिँ नक्सालतिर जाँदैछौँ। यो चाहिँ दरबार मार्गको बाटो हो है, फुटपाथ हो है। अनि हामी चाहिँ यहाँबाट नक्सालतिर जाँदैछौँ। अनि यस्तो सफा, अनि यो बिरुवाहरू रोपेको छ, सफा पनि छ। अनि हामी सिधै अगाडि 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 जाँदैछौँ। अनि अहिले बिहानको टाइममा यस्तो देखिन्छ है यहाँको बाटो चाहिँ। हामी चाहिँ अहिले यो दरबार मार्गको बाटो जाँदैछौँ होइन। मैले कतिपटक भनिसकेँ, यहाँ पर ट्राफिक छ है, अनि यता कविता छ। सो अब यो यहाँबाट कहाँ पुगिन्छ थाहा छैन, हेर्दै जानु होला भिडियो चाहिँ। अब यहाँबाट चाहिँ यस्तो अलिकति अँध्यारो अँध्यारो देखिन्छ है, किनकि यो माथि सबै बाँसै बाँसको छ नि त। अनि यो बाँसै बाँसको रोड छ। अनि अहिले हामी चाहिँ ठ्याक्कै कहाँ छौँ भन्दाखेरि चाहिँ यो दरबार नारायण हिटी दरबारमार्गबाट यता नागपोखरीतिर आइपुग्न लाग्यो होइन। अनि नागपोखरीतिर आइपुग्न लाग्यो। अनि अब यो नागपोखरी हुँदै हामी नक्सालतिर जान्छौँ है। अनि नक्सालतिर जान्छौँ, सरी सरी सरी, ओके ए ल ओके।
नक्सल भनेको यही हो, तिमीले गलत बोल्यौ। नक्सल आइपुग्यो, अब नागपोखरी त्यहाँ छ कि।
अहिले चाहिँ हामी यहाँ नक्सालमा छौँ। अनि नक्साल आइपुग्यो, अब चाहिँ नागपोखरीतिर जाँदैछौँ। अहिले चाहिँ हामी यो चोकमा छौँ। अनि यो चोकबाट चाहिँ यहाँ नागपोखरी हो होइन।
यो मान्छे त जहाँ पनि देख्छु मैले।
यो चाहिँ नक्सालको नागपोखरी हो होइन। नक्साल होइन यो,
अँ, यो नक्सलको नागपोखरी मन्दिर हो।
नक्सालको नागपोखरी मन्दिर हो होइन।
यहाँ त के बनाउन लागेको है।
अब हामी चाहिँ यहाँबाट सिधै अगाडि जान्छौँ। अनि यहाँबाट यहाँ चाहिँ यो के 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 बनाइराखेको छ है, के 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 भन न, यहाँ रोड बनाइराखेको रहेछ।
हजुर,
अहिले चाहिँ म चाहिँ ठ्याक्कै यो एक वर्ष अगाडि आएको थियो यो पार्कभित्र होइन। यो पार्कको नाम चाहिँ थाहा भएन,
नन्दीकेश्वर बगैँचा।
नन्दीकेश्वर बगैँचा रहेछ होइन। पवित्राले याद गरिराखेको रहेछ। अनि यो पार्कको छेउमा हामी छौँ। अनि यो पार्कबाट अब यतातिर अब हामी जाँदैछौँ। अहिले हामी आएको बाटो चाहिँ यो हो, नागपोखरीबाट आएको होइन। अनि यहाँबाट चाहिँ अब हामी मेबी गाडी पाइन्छ जस्तो छ है, गाडी चलिरहेको छ। अनि गाडी चलेर सरासर घर जान्छौँ है। अनि अहिले
मेबी होइन, गाडीमै जाने हो।
बिहानको
हिँड्दै त अब हिँड्नु त गाह्रै हुन्छ।
कति बज्यो अहिले? अहिले बिहान कति बज्यो? 8:45 भनेपछि 8:45, 8:45 भएछ बिहानको। यहाँ नआउने भनेको फेरि एकछिन छिरौँ न त भनेर यो पार्कमा छिरेँ है। सबैजना एक्सर्साइज गरिरहेछन्। अनि हामी पनि अब यहाँबाट चाहिँ एक राउन्ड गरेर चाहिँ सरासर घर जान्छौँ। मैले कतिचोटि भनिसकेँ। अनि चिसो पनि कति हो, तर त्यस्तो धेरै चिसो चाहिँ छैन। अनि अब हामी चाहिँ यो एक राउन्ड गर्छौँ अनि एक राउन्ड गरेर चाहिँ घर जान्छौँ। गत वर्ष आउँदाखेरि चाहिँ यहाँको यो हरियो हुँदाखेरि आएको थियो, यो वर्ष चाहिँ अलिकति हरियो भएको छैन। अनि अब यो हरियो हुँदाखेरि चाहिँ छुट्टै मजा आउँछ है।
वैशाखतिर होला के,
वैशाखतिर आएको थियो होला हामी, वैशाख जेठतिर आउँदा चाहिँ यो चाहिँ पुरै यो पार्कै हरियो भइराखेको हुन्छ।
वैशाख।
हामी चाहिँ अहिले यहाँ एक राउन्ड गरेर पनि यो पार्कबाट बाहिर निस्किन लागेको होइन। अनि यहाँनिर चाहिँ सबैजना आफ्नो आफ्नै तालमा एक्सर्साइजहरू गरिराखेको छ। अनि हामी चाहिँ यहाँबाट चाहिँ अब सिधै घर जान्छौँ। अनि अब चाहिँ घर जाने, किनकि भोक पनि लागिसक्यो। अनि हामी कहिलेकाहीँ कस्तो ठाउँमा फसिन्छौँ भने नि, अनि कहिलेकाहीँ हामी कस्तो ठाउँमा फसिन्छ नि, हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै खुट्टाले हिँड्दा हिँड्दै होइन, गाडी चढ्ने ठाउँ खोज्दा खोज्दै कहाँ आइपुग्यो कहाँ आइपुग्यो, अनेक गाडी खोज्यौँ पन्थ्यौँ कता हो कता। अनि यहाँबाट त गाडी नचल्दो रहेछ, सबै प्राइभेट भेहिकलहरू मात्रै धेरै चल्दो रहेछ। अनि यो कुरा चाहिँ मलाई थाहा थिएन है। अनि गाडी कुद्दा कुद्दा आएन नि, फेरि पनि यहाँ खुट्टाले हिँड्नुपर्ने रहेछ। आज त धेरै हिँड्यो, एकदम थाक्यो पनि। अनि कतिपल्ट घर जान्छु घर जान्छु चाहिँ भनिरहेको छ होइन। अनि घर पुगेको छैन। अब यहाँबाट पनि गाडी पाइन्छ कि भनेर हिँडिरहेको छौँ। अब हेरौँ के हुन्छ। नेपाल यातायात त चल्दो रहेछ नि त, त्यही नेपाल यातायात हो। अनि अब हामी चाहिँ यहाँबाट भाटभटेनीतिर जाँदैछौँ। अनि अब के हुन्छ, गाडी पाइन्छ कि पाइँदैन, आज खुट्टाले हिँड्नै लेखिया छ जस्तो छ। सो तपाईँहरूलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो? राम्रो लाग्यो भने चाहिँ प्लिज लाइक सेयर कमेन्ट गरिदिनुहोस्। राम्रो लागेन भने डिसलाइक छ, डिसलाइक पनि गर्न सक्नुहुन्छ। अनि म अरू भिडियोहरू पनि बनाउँछु। तपाईँहरूलाई अरू मेरो भिडियोहरू हेर्नु मन लाग्छ भने चाहिँ प्लिज मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि यहाँ यो आरुको फुलहरू फुल्न लागेछ है। अब यो फुल फुल्दा चाहिँ मजा आउँछ होला। सो टाइम मिलेछ भने अब अरू अरू ठाउँको पनि भिडियोहरू आउँछ। अनि भिडियो हेरिदिनु भएकोमा thank you so much. आजलाई भने चाहिँ बाई बाई। अब नेक्स्ट भिडियोमा भेटौँला। Where is Puchi? Puchi is here है।
by.
ल ओके, बाई बाई।